रवि लामिछानेमाथि लगाइएको मुद्दाको हकदैया र हदम्याद कुनै पनि छैन। यस्ता प्रमाण र पुष्टिविहीन मुद्दाहरू आजै खारेज गर्नुपर्छ, रवि पक्षका वकिल अधिवक्ताहरूको बहस। न्यायाधीश नीतिज राई भन्छन्, अदालती प्रक्रियामा कुनै राजनीतिक प्रभाव पर्दैन। तपाईहरू आफ्नो तर्फबाट प्रतिवाद गर्नुहोस्, बहस गर्नुहोस्, न्याय मर्दैन, ढुक्क हुनुहोस्। रवि लामिछाने पक्षका अधिवक्ताहरूको आजको बहस यस्तो थियो, आउनुहोस् चर्चा गरौँ। दर्शकबिन, आज दिनैभरि रवि लामिछानेको पक्षमा अधिवक्ताहरूले प्रतिवादीको तर्फबाट बहस गरेका छन्। वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तको नेतृत्वमा रवि लामिछानेको पक्षमा वकिलहरूले बहस गरेका हुन्। आज दिनभरिको अधिवक्ताहरूको बहसमा तथ्य प्रमाणहरूको खण्डन गर्नुपर्ने त्यस्तो अवस्था देखिएको छैन। प्रहरी र सरकारी वकिलले पेश गरेको अभियोग पत्रमा जे जति तथ्य र प्रमाणहरू राखिएका थिए ती तथ्य र प्रमाणहरू सबै आफै खण्डित भइसकेका छन्। सबैभन्दा पहिले त रवि लामिछाने आफैले दस्तखत गरेर कर्जा बुझिलिएको भन्ने आरोप स्वयं नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट रवि लामिछानेको दस्तखत होइन भनेर प्रमाणित भएर गइसकेको छ। पुष्टि र प्रमाणहरू आफै खण्डित भइसकेको हुँदा यिनको बारेमा अधिवक्तालाई बोल्न र बहस गर्न आवश्यक देखिएन। रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाइ, कृष्णबहादुर गुरुङ, मिना गुरुङ यी सबैको बयानपछि बहस पैरवीहरूले उनीहरूलाई मुद्दा लगाउने आधार नै छैन भन्ने प्रमाणित गरेका छन्। रवि लामिछानेलाई कुनै पनि मुद्दा लगाइराख्नुपर्ने अब हकदैया पनि छैन र हदम्याद पनि छैन। त्यसैले रविलाई तुरुन्त सकेसम्म बिना शर्त त्यही नभए पनि धरौटीमा रिहा गर्नुपर्छ भन्ने वकिलहरूको बहस रहेको छ। रवि लामिछानेको विरुद्धमा हदम्याद र हकदैयाको अभावमा पनि मुद्दा दर्ता त भइसकेको छ, तर यो मुद्दालाई अगाडि बढाउने कि यत्तिकैमा स्थगित गरेर रविलाई रिहा गर्ने भन्ने विषयमा आजको बहस केन्द्रित भएको देखिन्छ। हदम्याद नागेको उजुरी नै खारेज गर्नुपर्छ, अब यो मुद्दा अगाडि बढ्न सक्दैन भन्ने विशेष माग रवि लामिछाने पक्षका अधिवक्ताहरूले राखेका छन्। रविमाथि लगाइएको मुद्दा, अभियोग पत्र र प्रतिवेदन सबै खारेज गर्नुपर्छ, रवि लामिछाने पक्षका अधिवक्ताहरूले भनेका छन्।
पोखरामै रहनुभएका अधिवक्ता यज्ञमणि न्यौपानेजीसँग भर्खरै मात्र मेरो कुराकानी भयो र यज्ञमणि न्यौपानेजी तत्कालसम्म पनि बहसमा नै हुनुहुन्थ्यो। उहाँले दिएको जानकारी अनुसार चाहिँ बहस अझै पनि लम्बिने सम्भावना बताउनु भएको छ र उहाँले भन्नुभयो अबको 2 दिनसम्म अझै रवि लामिछानेकै विषयमा चाहिँ बहस हुनेछ। हामी आशा गरौँ सकेसम्म बिहिबार आदेश हुनेछ र अझै ढिला गरी गयो भने चाहिँ शुक्रबारसम्म चाहिँ आदेश हुनेछ भन्ने ढङ्गले चाहिँ उहाँले यज्ञमणि न्यौपानेजीले मलाई जानकारी गराउनुभयो। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगको पनि एउटा मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ केही समय अगाडि चाहिँ अनुशासन आयोगमा कार्यरत पनि हुनुहुन्थ्यो र अहिलेको यो परिस्थिति हेर्ने हो भने चाहिँ अझै यो मुद्दालाई लामो तरिकाले चाहिँ अध्ययन अनुसन्धानका लागि भन्दै रवि लामिछानेको फैसला र आदेश आउनका निम्ति समय लाग्ने मोटामोटी कन्फर्म जस्तै देखिएको छ। र साथीहरूलाई म आग्रह गर्न चाहन्छु करिब बिहिबार नभए शुक्रबारसम्म मात्रै फैसलाको आउने कुरा चाहिँ उहाँले मलाई भर्खरै बताउनु भएको छ। मैले कुराकानी गरेको थिएँ यज्ञमणि न्यौपानेजीसँग र यसको थप अपडेटसहित म एकैछिनपछि।
दर्शकबिन, लेखा परीक्षण प्रतिवेदनबाट सहकारी ठगीको मुख्य अभियुक्त जीबी राई नै रहेको प्रष्ट हुन आउँछ। गोर्खा मिडिया ग्रुपको लेखा परीक्षकले जीबी राईलाई उक्त रकम कहाँबाट ल्याए भनेर आफ्नो लेखा परीक्षणमा लेखेका छैनन् भने त्यसको दोष प्रबन्ध निर्देशक रवि लामिछानेलाई लगाउन मिल्दैन भन्ने जिकिर अधिवक्ताहरूको रहेको छ। जबसम्म गोर्खा मिडिया ग्रुपका लेखा परीक्षकले लेखा परीक्षणमा जीबी राईले त्यो पैसा कहाँबाट ल्याए भन्ने स्रोत उल्लेख गर्दैनन् तबसम्म रवि लामिछानेलाई त्यो पैसा कसरी र कहाँबाट आयो भन्ने कुरा थाहा हुन सक्दैन। अर्को कुरा, लेखा परीक्षण प्रतिवेदनमा पैसा कहाँबाट आयो भनेर स्रोत उल्लेख गर्ने कुरा पनि हुँदैन। रवि लामिछानेले उक्त रकम आफ्नो व्यक्तिगत प्रयोजनको लागि र व्यक्तिगत स्वार्थको लागि प्रयोग गरेको पनि होइन। त्यसैले रवि लामिछानेलाई निर्दोष साबित गरेर तुरन्त रिहा गर्नुपर्छ भन्ने जिकिर अधिवक्ताहरूको छ। जीबी राईले गोर्खा मिडिया प्रणालीमा आफ्नो व्यक्तिगत कर्जा भनेर पैसा लिएको हुँदा जबसम्म जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याइँदैन तबसम्म यो केसको छिनोफानो हुँदैन। यदि गोर्खा मिडिया प्रणाली जसले सहकारीको पैसा चलाएको थियो त्यसलाई प्रतिवादी बनाइँदैन भने त्यो कम्पनीमा प्रबन्ध निर्देशकको रूपमा काम गरेको रवि लामिछानेलाई कसरी प्रतिवादी बनाइयो र यो अधिकार कसले दियो? यो त सरकार पक्षको राजनीतिक प्रतिशोध प्रष्टै देखिएको छ। यस्ता अधिकार नै नभएको सवालमा सरकारी वकिलहरू दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीहरूले वादीको तर्फबाट बहस गरेका थिए भने रवि लामिछाने पक्षका वकिल अधिवक्ताहरूले उनीहरूको सबै बहसहरूलाई प्रतिवाद गरिसकेका छन्। निकै कडाइका बावजुद पनि इजलासभित्र भएका बहसका प्रसङ्गहरू अहिले बाहिर आउट भइरहेका छन्। जाहेरीकर्ताको तर्फबाट बहस गरेका वकिलहरू केवल राजनीतिलाई मात्रै जोडेर रवि लामिछानेमा मात्रै केन्द्रित भएका खबरहरू बाहिरिएका थिए। दर्शकबिन, गत 2-3 दिनदेखि पोखरा सबैको चासोको विषय बनिरहेको छ। कान्तिपुरका मालिक कैलाश सिरोहिया अस्ति भर्खरै पोखरा आएर गए र त्यसको लगत्तै फेरि गगन थापा पनि पोखरा आएका छन्। अदालती प्रक्रियालाई केही प्रभावित पार्न उनीहरू पोखरा धाइरहेका छन् कि भन्ने आशंका आम जनमानसमा उब्जिएको छ। यही अवस्थामा न्यायाधीश नीतिश राईले देशमा अझै न्याय मरेको छैन, न्यायमा केही गडबडी होला भन्ने तपाईँहरू नठान्नुहोस्, हामी जहिले पनि सत्यको पक्षमा आदेश दिन्छौँ भनिसक्नु भएको छ। सायद रवि लामिछाने पक्षको बहस भोलि दिनभरि पनि चल्नेछ र न्यायाधीश नीतिश राईले अन्तिम आदेश दिँदै हुनुहुन्छ। दर्शकबिन, म त भन्छु यस्ता प्रमाण र पुष्टिविहीन मुद्दाहरूमा रवि लामिछानेलाई बिना शर्त रिहा गर्नुपर्छ। तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, कमेन्ट गरिदिनुहोस्। जाँदा जाँदै भिडियोलाई एक लाइक पनि गरिदिनुहोस्। फेरि पनि नयाँ समाचार ताजा अपडेट लिएर आउनेछु। जय देश, जय नेपाल, सबैको जय होस्। नमस्कार।